वैदेशिक रोजगार र भविष्य। वैदेशिक रोजगार अहिले प्रत्येक नेपालीको सपना बनेको छ, मध्यमवर्ग होस् वा गरिब, तर अब यो सपना समाप्त हुँदैछ। धेरै कम्पनी र मुलुकहरूले नेपाली कामदार लिन बन्द गरिसकेका छन् र जो काममा छन् तिनीहरूलाई पनि घर फर्काइने काम भइरहेको छ। यसको प्रभाव के हो, समाधान के हो? तपाईँ वा तपाईँको परिवारका सदस्य, छोराछोरी वा दाजुभाइ वैदेशिक रोजगारमा जाने योजना बनाइराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि हो। आउनु सुरु गरौँ। हाम्रो सरकार वैदेशिक रोजगारमा भर पर्छ, यो सबैलाई थाहा छ। अन्य देशले आफ्नो उत्पादन बेच्छ, तर हाम्रो सरकारले के बेच्यो? मानिस। र हामीले अहिले श्रम बेच्दैछौँ। हामीले बुझ्नुपर्ने कुरा के हो भने वैदेशिक रोजगार किन बढ्यो, अहिले किन घट्दैछ, कारण के हुन् र समाधान के हुन सक्छन्, यी सबै कुरा एक एक गरेर छलफल गरौँ। पहिलो कुरा, वैदेशिक रोजगारी किन बढ्यो? विदेशी कम्पनीहरूले नेपाली कामदार रोज्छन् किनभने सस्तो श्रम, सजिलो व्यवस्थापन, थोरै सुविधा र न्यून तलब। हामीलाई काम चाहिएको, त्यसैले हामी विदेश आयौँ र स्वीकार पनि गर्यौँ। नेपालीहरूले सबैले इमान्दारीका साथ कडा परिश्रम गरे, तर सस्तो दरमा वैदेशिक रोजगारी पाएर धेरैले आफ्नो चाहिँ जीवनस्तर बदले पनि, ऋण तिरे, घर परिवारको स्तर उठाए, मेन पावर एजेन्सीहरू पनि राम्रै कमाए र धेरैजना विदेश आउन सफल पनि भएको छ। मानसिकता यस्तो भयो कि नेपालमा जागिर नपाए वा पढ्न सकिँदैन भने विदेश जान्छु। यही कारण वैदेशिक रोजगारमा जानेको सङ्ख्या बढ्दै गयो। आज लगभग 3.5 मिलियन यानि कि 35 लाख नेपाली कुल जनसङ्ख्याको 14% वैदेशिक रोजगारीमा छन्। मुख्यतया मलेसिया, इन्डिया लगायत गल्फ कन्ट्रीका छवटा देशहरूमा चाहिँ उनीहरू काम गर्छ। उनीहरूले हरेक वर्ष लगभग चाहिँ 4 बिलियन यानि कि 4 खर्ब रेमिटेन्स चाहिँ पठाउँछन्, जसले 2018मा नेपालको जिडिपीको चाहिँ 28% चाहिँ हिस्सा बन्यो। मलेसियामा मात्रै 5 लाखभन्दा बढी नेपाली चाहिँ रहेको छ। अहिले कामहरू किन छैनन्, समस्या के हो, आउनुहोस् कुरा गरौँ। पहिलो नम्बरमा छ एआई र अटोमेसन। विदेशमा नेपालीहरूले गर्ने अधिकांश काम भनेको प्याकिङ गर्ने, इन्सपेक्सन गर्ने, लाइन चलाउने, मेसिन अपरेट गर्ने। अब एआई र अटोमेसनले यो गर्दैछ सबै। नेपाली कामदारले प्राय चाहिँ बेसिक ह्यान्ड्स वर्क यानि कि हातले गर्ने काम गर्छन् भने स्थानीयहरूले प्राय चाहिँ रिसर्च गर्ने, एनालाइसिस गर्ने अथवा कम्प्लेक्स यानि कि जटिल कामहरू गर्छन्। अब बेसिक कामहरू एआईले कब्जा गरिसकेको छ। यदि कामदारसँग केवल बेसिक स्किल छ भने उनीहरूलाई फर्काइन्छ, किनभने कम्पनीहरूले विदेशी कामदारलाई अटोमेसनको बारेमा कहिल्यै ट्रेनिङ दिँदैन। इभन हामीले पनि अटोमेसनहरूको बारेमा कहिले पनि ट्रेनिङहरू दिँदैन। त्यस्ता काम पहिले स्थानीयहरूलाई दिइन्छ, किनकि उनीहरूलाई नै प्रायोरिटीमा राख्छ। यो मुख्यतया औद्योगिक म्यानुफ्याक्चरिङ क्षेत्रमा बढी प्रभाव पर्छ, तर आइटी क्षेत्रमा पनि यसको असर परेको छ। म आफै काम गर्ने कम्पनीले पनि करिब 700 जना कामदारलाई केही दिन अगाडि चाहिँ घर पठायो र अर्को कम्पनीमा सार्यो। राम्रै रिइम्बर्स यानि कि राम्रै पैसा पनि दियो, तर सबै कम्पनीले यसरी पैसा दिएर चाहिँ पठाउँदैन। हाम्रो कम्पनीले पनि 2030 भित्र 60% चाहिँ अटोमेसन र एआईमा चाहिँ निर्भर रहने भनेको छ। अब यसको लागि प्रोग्रेस सुरु भइसक्यो। यसको अर्थ कम वर्कर राख्ने अथवा बढी चाहिँ टेक्नोलोजी चाहिँ प्रयोग गर्ने। दोस्रो नम्बरमा छ सरकारी नियम र कर र जरिवानाहरू। सरकारहरूले वैदेशिक कामदार लिन अझै गाह्रो र महँगो बनाइराखेको छन्, जस्तै कि बढ्दो कर र शुल्क, सोक्सो, इपिएफ, अन्य अनिवार्य योगदानहरू, जिरो कस्ट नीति, त्यसपछि सोसल कम्प्लायन्सका आवश्यकताहरू छँदैछ, अनि फोर्स लेबर सम्बन्धी अडिटहरू, बेसिक स्यालेरीहरू वृद्धि, यी सबै कारणले लागत बढ्छ। कम्पनीहरूले विदेशी कामदार राख्न कम इच्छुक हुन्छन्। अर्को कुरा हामी गरौँ बजार प्रतिस्पर्धा, विश्व अर्थतन्त्र र राजनीतिक परिवर्तन। सस्तो बनाउन अन्तर्राष्ट्रिय दबाब दिँदैछ। धेरै सरकारले, कम्पनीले विदेशी कामदार राख्ने जरिवाना तोक्छन्। इभन आइटी सेक्टरमा पनि। हरेक देशले आफ्नो नागरिकलाई रोजगारी दिन चाहन्छ। अब जब एआईले बेसिक काम गरिराखेको छ भने बाँकी काम जुन जटिल काम छ त्यो चाहिँ उच्च हाई स्किल चाहिने काम मात्र बचेको छ। यसको नतिजा विदेशी कामदारको माग प्रतिदिन घट्दै गइरहेको छ। यसको असर र समस्याको बारे कुरा गरौँ। वैदेशिक कामदार लिन बन्द। अहिले चाहिँ मलेसिया चाहिँ जुन बन्द छ त्यसको बारेमा कुरा गर्दा 2026मा लेभी 300देखि 500 रिङ्गेट चाहिँ बढ्ने कुरा भइराखेको छ।
अर्को कुरा, सरकारले वैदेशिक कामदारमा निर्भरता घटाउँदैछ। मलेसियामा अहिले लगभग 25 लाख जति विदेशी कामदारहरू छ। 2030सम्म यसलाई 10%ले घटाउने योजना छ र 35सम्म 5%ले घटाउने सम्भावना छ। अब नेपाल फर्किने त? हाम्रो सरकार रेमिटेन्समा अत्याधिक निर्भर छ, तर वैदेशिक रोजगारी घट्दा जिडिपी, अर्थतन्त्र भविष्यमा के हुन्छ त? पहिले मलेसियामा अनस्किल सिप नभए पनि सजिलै कामहरू पाइन्थ्यो, तर अब मलेसियाले 2 वर्षदेखि कामदार लिएको छैन र आउँदो केही वर्षसम्म पनि नलिने। कुनै कुनै सेक्टरमा मात्रै काम छ। म्यानुफ्याक्चरिङ सेक्टरमा लिँदैन, कुनै कुनै कम्पनीले मात्रै लिइराखेको छ, जुन चाहिँ साबा र सरावाक पर्छ। नेपालीहरू हरेक वर्ष विदेश जान्थे, तर काम नपाए भने कहाँ जाने? नेपालमै बेरोजगार बस्ने त? तर नेपालमै पनि सुरक्षित हुन्छौँ त अब? जवाफ हो, हुँदैन। किनभने विदेशबाट आउने पैसा नै हाम्रो अर्थतन्त्र चल्ने मुख्य स्रोत हो। मान्छेले घर बनाउँछन्, जग्गा किन्छन्, बजारमा खर्च गर्छन्। पैसा नभए कसले खर्च गर्छ? यो सबै प्रभावित हुन्छ र पुरै अर्थतन्त्र खस्किन्छ। अहिले पनि लगभग दैनिक 1500जना नेपाली चाहिँ विदेश जान्छन्, तर ढोका बन्द भएपछि बेरोजगार नेपालमै बढ्नेछ। कुरा गरौँ समाधान र कदमहरू। चिन्ता नलिनुहोस्। पढाइ छोडेर विदेश जाने सोचमा हुनुहुन्छ भने पुनर्विचार गर्नुहोस्। अहिले धेरै गाह्रो छ। पुरानो सिप भए तत्काल अपडेट गर्नुहोस्। आफैलाई मूल्यवान बनाउन रिस्किल र अपस्किल गर्नुहोस्। आजकल डिग्रीभन्दा पनि हायरिङ गर्ने कम्पनीहरूले के सोध्छ? तिमीसँग के सिप छ भनेर सोध्छ। सानो कम्पनीदेखि ठुला कर्पोरेसनसम्म सबैले प्रविधि प्रयोग गर्छन्। एआई र अटोमेसन सामान्य हुँदैछ। यसलाई बेवास्ता नगर्नुहोस्, यसलाई सिक्नुहोस्, किनभने यो काम चाँडै चाहिँ बढ्नेछ। केवल वैदेशिक काममा निर्भर नबसौँ, नयाँ बजारको माग अनुसार आफ्नो सिप विकास गरौँ। पक्कै पनि हाम्रो सरकार स्थिर छैन र वैदेशिक रोजगारीसँग धेरै समस्या छ, तर तपाईँ हामी पनि सोच्नुपर्छ, तपाईँले के गर्नुपर्ने हो र के गर्न सकिन्छ। अब सजिलो कामको लागि विदेश जाने सोच मात्रै नबनाऊ। यो अवस्था फेरिएको छ। आफैलाई अपडेट गरौँ, सके नेपालमै बसेर भविष्य सुरक्षित गरौँ। यदि तपाईँलाई यो भिडियोले केही ज्ञान दिएको छ र केही कुरा सिक्नुभयो भने कृपया लाइक, कमेन्ट अनि सेयर गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। के थाहा, कसैको जीवन यो भिडियोले बदल्न सक्छ। धन्यवाद। By by.